युगाण्डामा आयोजित 19औं आन्दोलन सम्मेलनमा सहभागी भएका प्रचण्ड बिहानै काठमाडौँ अवतरण भइसकेका छन्। युगाण्डाबाट उनी नेपाली समय अनुसार 2:45 कतार एयरलाइन्समा अवतरण गरेका थिए। सम्मेलनमा उनी भाग लिनका लागि प्रचण्ड बुधबार युगाण्डाको राजधानी कम्पाला पुगेका थिए। आफूलाई लिटल बुद्ध भन्ने तपस्वी रामबहादुर बोम्जनलाई अहिले पूर्वपक्षको लागि जिल्ला कारागार महोत्तरीमा राखिएको छ। अनुयायी बलात्कार, हत्या र बेपत्ता बनाएको आरोपमा गत पुस 24 गते प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईले बोम्जनलाई हात्तीगोडा घरबाट पक्राउ गरेर सर्लाही प्रहरीलाई बुझाएको थियो। त्यसको भोलिपल्ट नै जिल्ला अदालत सर्लाहीले उनलाई थुनाइमा पठायो। सर्लाहीमा कारागार सञ्चालन नभएपछि उनलाई महोत्तरीमा पठाइयो। उनलाई शान्त ठाउँमा तपस्या गरेर चर्चामा आएको बोम्जन अहिले कैदीसँग अहिले खचखची भएर बसेका छन्। बोम्जनले अहिले क्षमताभन्दा दुई गुणा भन्दा बढी जेलसरुवा कारागारमा राखिएको छ। अनुयायीबाट सङ्कलनले आलिसान घरमा जीवन बिताउने बोम्जन अहिले 553 कैदी बन्दसँग राखिएका छन्। सर्लाही जिल्ला अदालतको आदेशपछि जिल्ला सरुवा कारागार पुगेका बोम्जनले सुरुवातको दिनमै छुट्टै सुत्ने वा छुट्टै कोठा माग गरेता पनि कारागारले समूहमै कैदीसँग राखेका छ। बोम्जनलाई 7 जना कैदी अट्ने कोठामा राखेका छ। बोम्जन आफ्नो घरमै जिम खोलेका थिए। घरमा भान्से राखेका अहिले आफै खाना बनाएर खाने गरेका छन्। बोम्जनले राम्रो बस्ने अनुरोध गरेपछि राम्रो कोठामा 7 नाइकेसँग राखेका छ। उनी बस्ने कोठामा टिभी पनि राखेका छ। उनी टिभीमा रेस्लिङदेखि अन्य खेलहरू हेर्ने गर्दछन्। उनी बिहान 2 घण्टा ध्यान गर्ने गरेका छन्। लागु औषधमा परेका निर्वीर लामा अहिले बोम्जनको सहयोगी भएका छन्। बोम्जनको लागि खाना पकाउने र अन्य सहयोग गर्ने र काम गर्नका लागि लामालाई नियोजित गरेका छन्। उनलाई 2069 असोज चिनीमाया तामाङ, जिल्ला नुवाकोट, हाल मेङ गाउँपालिका वडा नम्बर 3 का 29 वर्षीय चिनीमाया तामाङ र 2069 माघ फुलमाया रुम्या 30 वर्षका सञ्चालल वाइबा 69 वर्ष र 2072 साल जेठमा हराएको सुरेश कुमार आले मगरलाई उजुरी लगाएका थिए। बोम्जनले बनाएका आश्रममा प्रहरी सिन्धुपाल्चोकमा जाने भएका छन्। सीबीआईले बोम्जनको घरबाट फेला परेका 17 मुलुकका नगद र नेपाली नगदबारे अनुसन्धान गर्ने बताएका छन्। कहिले लिटल बुद्ध र कहिले बुद्ध बोय भनेर चर्चामा आएका रामबहादुर बोम्जन अहिले यतिबेला हिरासतमा रहेका छन्। अहिले उनलाई हत्या, बलात्कार र मान्छे बेपत्ता पारेका भनेर विषयमा अनुसन्धानमा तानिएका छन्। प्रहरीले पक्राउ गरेका छन् र पक्राउ गर्ने क्रममा 3 करोडभन्दा बढी नगद र विभिन्न सामान प्रहरीले बरामद गरेका छन्। सानो हुँदाखेरि स्कुल पढ्दै गर्दाखेरि लिटल बुद्ध आयो।
आए। बाह्रको जङ्गलमा नजिकै पिपलको रुख मुनि बुद्ध जसरी बसिरहेको 14 वर्षको किशोर चर्चामा छन् भनी आयो र बल्ल बालमान अस्पताल भने। आहा, गजब नै भयो। गाउँघरतिर स्कुलतिर हल्ला भयो र देउता नै आयो भन्ठान्यो। त्यसपछि 2063 साल फागुनतिर उनको आश्रममा हेर्न जाने उनलाई दरबार चलायो भन्ने हल्ला चल्यो। त्यतिबेलासम्म उनी हरायो भन्ने खबर पनि थिएन। त्यसपछि एकैचोटि चुनिखेलमा चाहिँ ठुलो सभा भएको थियो। उनलाई प्रमुख अतिथि भनेर बोलाएका थियो। त्यतिबेला उनी आउने बेला मन्त्री नै आए जस्तो भएको थियो। त्यो बिचमा उनको खासै चासो खबर पनि थिएन र त्यसपछि लस्कर थियो। यो यस्तो तस्बिर देखेर गाडीहरू र यस्तो धेरै खर्च देखेर उसको त व्यापक हल्ला चलेको थियो। एकैपटक 170 पार्टीले उनी हत्यारा भएको, बदमास भएको र फटा भएको र शङ्का भएको भनेर देख्यो र त्यसपछि खबरहरू मैले पढेको छु। 2067 साल गोडी मेलाको सनघेरामा चलिरहेको थियो। धेरैले उनलाई देउता तपस्या व्यक्ति रामबहादुर बोम्जन कहाँ थिए भन्दै एकजना केटीसँग पछि लागेर उनी कसैको घरमा बसेका रहेछन्। उनीहरू घरको एउटा घरको कोठामा बसेका रहेछन्। पछि यो खबरले देखाउँछ सर्लाहीको नगरपालिका रिता बोडीसँग उनको घरमा गएका छन्। रिता बोटीको परिवार ठुलो थिए। दुईवटा आमा र उनका छोराछोरीहरू गरेर ठुलो परिवार थिए र त्यही घरमा चाहिँ रामबहादुर जसलाई जगल्टेलाई कसले ल्यायो भनेका उनका आमाहरूले बताएका थिए। रिता बोटीले रामबहादुर बोम्जनलाई कोठामा लुकाएर राखेको रहेछ र उनले उनलाई आफ्नो कोठामा राखेको रहेछन्। उनी अहिले सर्लाहीको जेल कारागारमा अनुसन्धानको खोजपुछमा व्यापक व्यस्त भएका छन्। तपस्वी भएका रामबहादुर बोम्जन किन समातियो, उनीमाथि के के आरोप लगाएका छन्? दर्शकवृन्द, आज हामी लिटल बुद्धको नाममा चिनिने रामबहादुर बोम्जनमाथि प्रहरीले लगाएका सम्पूर्ण विषयमा कुरा गर्ने नै छौँ। नम्बर 1, चुनी भने चुनीमाया तामाङ बेपत्ता। नुवाकोटकी गाउँपालिका वडा नम्बर 3 को चुनीमाया तामाङ 2069 साल फागुनदेखि बेपत्ता भएकी थिए। उनी तपस्वी भनिने रामबहादुर बोम्जनको सिन्धुपाल्चोकको आश्रमबाट हराएका थिए। डोल्मु भन्ने फुलमाया रुलुम बेपत्ता भएको थिए। मकवानपुर हेटौडा उपमहानगरपालिका वडा नम्बर 17 की फुलमाया गोल्मु 2071 साल माघ 1 गतेदेखि बेपत्ता भएका थिए। उनी बोम्जनको सिन्धुपाल्चोकको आश्रमबाट हराएको थियो। सञ्चलाल वाइबा बेपत्ता। मकवानपुर हेटौडा उपमहानगरपालिका वडा नम्बर 13 को सञ्चलाल वाइबा 2061 साल चैतदेखि बेपत्ता भएका छन्। उनी पनि उहाँकै आश्रमबाट बेपत्ता भएका थिए। सुरेश आले मगर बेपत्ता भएका थिए। बाह्रको जितपुर उपमहानगरपालिका वडा नम्बर 1 को 61 सालदेखि बेपत्ता भएका छन्। उनी बोम्जनको मुख्य सहयोगी थिए। रिता बसोडा सर्लाही बागमती नगरपालिकाको काजीराम टोलको रिता बोटी पनि बेपत्ता बनाएका थिए। उनी बोम्जनको नजिकै थिए। उनी बोम्जनको घरमा आउने जाने गरिरहे।